आजको खाजामा चाहिँ चाउमिन खाने भयौँ हामीहरूले। हेलो एभ्रिवन, साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। तपाईँहरूलाई स्वागत छ अनि आजको मेरो यो नयाँ मिनी भ्लगमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला। आज हामी दुई नन्न भाउजू कहाँ जाँदैछौँ भनेपछि तपाईँहरूले अनि थाहा पाउनुको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि हामी चाहिँ आज टिकापुर जान लागेको। यो चाहिँ अमौरा हो, यो चाहिँ टिकापुर जाने रोड हो। हामीहरू त्यहाँ जान लाग्छौँ। अनि रोडभन्दा तलतिरतिर शीतल, यता गर्मी छ भनेर तलतिरतिर जान लागेको हामीहरू। अलि तलतिरतिर बस्नु पर्यो, अनि त्यो भएर हामीहरू हिँड्दैछौँ। अनि अब एकचोटि बसको लागि कुर्नुपर्ने छ। अनि यति नभन्दै अनि हाइस पनि आयो, त्यसपछि हामीहरू हाइसमा चढ्यौँ। त्यसपछि अब हामी लाग्यौँ टिकापुरतिर। टिकापुर अनि को अनि कस्तो छ के छ भनेर होइन, अब सबैजनाले देख्नुभएको छ, त्यही पनि मेरो मोबाइलदेखि आज अनि गाडीदेखि नै हेर्नुहोस् टिकापुरको यो रोडहरू हो। हामी टिकापुर अनि रोडहरू। अनि यो चाहिँ यता उता रहेको छ साथी हस्पिटल लेखिएको थियो, त्यो पनि मैले देखाएँ। त्यसपछि अब यो टिकापुरको यो हेर्नुहोस् त, अनि टिकापुरको यो रोडहरू यति राम्रो भएको रहेछ। अनि यो टिकापुरको हेर्नु त कस्तो राम्रो छ कि। अनि त्यसपछि अब यो चाहिँ खडक चोक हो। हामीले अलि तलतिर उत्रिनु पर्ने भएकोले हामीहरू अलि तल उत्रिन्छौँ, हामीहरू मालपोतनिर उत्रिन्छ नि त। अनि त्यो भएर हामी चाहिँ यो मालपोत जाने रोड हो, उता साइडको यता साइडको यो बागको साइडको, त्यो भएर त्यहाँ उत्र्यौँ। त्यसपछि हामीले गोलमोल ब्याङ्कमा गयौँ। यो चाहिँ गोलमोल ब्याङ्क हो। यहाँ पनि एकदमै लम्के जस्तै भिड हुँदो रहेछ एकदमै। अनि यो गोलमोल ब्याङ्कनिर अनि हामीले अलिकति खर्च पानी पनि निकाल्नु पर्ने थियो। अनि मेरो राष्ट्रिय परिचय पत्रको लागि हामी आज टिकापुर आएको, त्यो भएर हामीले राष्ट्रिय परिचय पत्र लिएर अनि हामी अनि फेरि घरतिर जानको लागि सुरुवात गऱ्यौँ। त्यसपछि हामीले एउटा होटलमा नास्ता खायौँ मजाले। नास्ता पनि एकदमै अनि राम्रो, एकदमै मिठो। अनि यो अनि होटलको नाम त के हो थाहा भएन, बाहिरतिर हेऱ्यो भने एकदमै व्यवस्था पनि एकदमै राम्रो गर्नुभएको थियो उहाँ दाइले। अनि आजको भिडियो।